दर्शकवृन्द, एउटा नयाँ खबरको साथमा उपस्थित भएको छु। विश्व प्रख्यात 30 व्यक्ति जो बालकमा कोही मन्दबुद्धि, कोही गरिब थिए, कसरी विश्वले चिने। हामी कहाँ औपचारिक शिक्षाबाट मात्रै विश्वविख्यात बनिन्छ भन्ने भ्रम रहँदै आएको छ। त्यसै कारण हामी औपचारिक र कोरा शिक्षामा जोड दिन्छौँ, तर व्यवहारमा कुनै मतलब गर्दैनौँ। साधना, सङ्घर्ष र व्यवहार नै त्यस्तो शक्ति हो जसले औपचारिक शिक्षा नलिनेहरू पनि जीवनमा अब्बल बन्न सक्छन्। विश्वका धेरै वैज्ञानिकहरू जो औपचारिक शिक्षामा कमजोर थिए, तर उनीहरूले ठुला ठुला आविष्कार र अन्वेषणमा सफलता हासिल गरे। हामी यहाँ केही विश्वविख्यात व्यक्तिहरूको चर्चा गर्दैछौँ जो विद्यालय शिक्षामा कमजोर थिए तर प्रतिभा र ख्यातिमा अब्बल। आउनुस्, हामी पनि उनीहरूको सफलताबाट प्रेरणा लिउँ, केही सिकौँ। रजनीकान्त। रजनीकान्त एक खलासी थिए। खलासीको काम गर्दा गर्दै रजनीकान्त विश्वविख्यात सुपरस्टार बने। एल्भिस प्रिस्ले। उनी सुरुमा सवारी चालक थिए। सवारी चलाउँदै गर्दा उनले गायनमा हात हाले। पछि ड्राइभरको काम गर्दा गर्दै एल्भिस प्रिस्ले विख्यात गायक बने। स्टिभ जब्स। उनी सुरुमा कबाडीको काम गर्थे। उनले कहिल्यै सोचेनन् कि म खर्बौँको मालिक बन्नेछु। अन्तत कबाडीको काम गर्दा गर्दै स्टिभ जब्स एप्पलका मालिक बने। लियोनल मेसी। फुटबलका बादशाह मेसी सुरुमा होटलमा वेटरको काम गर्थे। वेटरको काम गर्दा गर्दै लियोनल मेसी विश्वकै धनी र चर्चित फुटबलर प्लेयर बने। डाक्टर विकासानन्द। सानैमा उनी चोरी गर्दै हिँड्थे। क्रमशः उनी आध्यात्मिक चिन्तनतिर तानिए। अन्तत विकासानन्द प्रख्यात धार्मिक गुरु र चिन्तक बने। थोमस एडिसन। आफ्नै नाम बिर्सने वैज्ञानिक हुन् उनी। सुरुमा उनी घर घरमा साग बेच्दै हिँड्थे। साग बेच्दै हिँड्ने थोमस एडिसन प्रसिद्ध वैज्ञानिक बने। चार्ली च्याप्लिन। बेलायतमा जन्मिएका उनी सुरुमा भिख माग्दै हिँड्थे। तिनै भिख माग्ने चार्ली च्याप्लिन नामी हास्य कलाकार बने। नरेन्द्र मोदी। भारतका 15औं प्रधानमन्त्री नरेन्द्र मोदी सुरुमा चिया बेच्थे। उनी चिया व्यवसायबाट गुजरातको मुख्यमन्त्री हुँदै भारतको प्रधानमन्त्री बने। पुष्कर शाह। नेपाली नागरिक पुष्कर शाहले साइकल लिएर विश्व घुमेका छन्। उनले साइकल यात्रीका रूपमा गिनिज बुकमा समेत नाम लेखाएका छन्। उनी सुरुमा 2 रुपैयाँ लिएर घरबाट निस्केका थिए। बिल गेट्स। कुनै बेला संसारकै पहिलो धनी मानिने बिल गेट्स अहिले विश्वका दोस्रो धनी व्यक्ति हुन्। बिल गेट्सले बीचमै कलेज छोडेका थिए। कलेज छोडेका बिल गेट्स अन्तत विश्वकै धनी व्यक्ति बने। मार्क जुकरबर्ग। जुकरबर्ग विद्यालय र कलेजमा अब्बल विद्यार्थी थिएनन्। उनको स्मरण शक्ति र ज्ञान सामान्य मात्र थियो, तर कलेजकै औसत विद्यार्थी मार्क जुकरबर्ग फेसबुकका मालिक बने। रविन्द्रनाथ टैगोर। टैगोर विश्वविख्यात कवि हुन्, तर उनी एसएलसी परीक्षामा 7 पटक अनुत्तीर्ण भए। 7 पटक एसएलसी फेल भएका टैगोर अन्तत विख्यात कवि बने। अमिताभ बच्चन। बाल्यकालमा बच्चनलाई लम्बु भनेर हेप्ने गरिन्छ, किनकि उनी सरदारभन्दा अग्ला थिए। उनलाई हेयका दृष्टिले समेत हेरिन्थ्यो, तर लम्बु भनेर होच्याइएका अमिताभ बच्चन महानायक बने। शाहरुख खान। शाहरुखलाई बाल्यकालमा अभिनेता बन्छु भन्ने कल्पनासम्म थिएन। उनी ट्याक्सी चढेर मुम्बई हेर्न आएका थिए, तर तिनै शाहरुख अन्तत विश्वकै चर्चित अभिनेता बने। म्याक्सिम गोर्की। रुसका प्रगतिवादी लेखक सुरुमा घरेलु नोकर थिए। उनले त्यसबाट विद्रोह गरेर साहित्यमा कलम चलाएका थिए, तर तिनै गोर्की विश्वविख्यात लेखक बने। उनको आमा उपन्यास आज पनि विश्वमा उत्तिकै चर्चित छ। धीरुभाइ अम्बानी। अम्बानी भारतकै सर्वाधिक धनाढ्य व्यक्ति हुन्। उनले पेट्रोल पम्पमा तेल बेच्ने काम गर्दथे। सङ्घर्षकै कारण तिनै धीरुभाइ अम्बानी भारतकै धनाढ्य बने। झमक घिमिरे। मदन पुरस्कार विजेता झमक घिमिरे जीवन काँडाकी फूल की लेखक हुन्, तर उनका हातले काम गर्दैनन्। खुट्टाले लेखेरै झमक घिमिरेले मदन पुरस्कार जितिन्। होमर। साहित्यकार होमर अन्धा थिए, तर अन्धो भए पनि उनी जीवनमा कहिल्यै निराश भएनन्। उनले साहित्यमा कलम चलाइरहे। अन्धो हुँदाहुँदै होमरले इलियड र ओडेसी जस्ता महाकाव्य लेखे। स्टिफन हकिङ। हकिङ अपाङ्ग थिए, तर उनी विज्ञान र अनुसन्धानमा सधैँ सक्रिय रहे। 21औं शताब्दीका महान वैज्ञानिक थिए हकिङ। तिनै कुजो स्टिफन हकिङले ब्ल्याक होलको रहस्य खोले। मोजर्ट। उनी विश्व प्रख्यात सङ्गीतकार हुन्, तर मोजर्टको आर्थिक अवस्था अत्यन्तै दयनीय थियो, तर गरिबीले छिचिएका मोजर्ट संसारकै नामी सङ्गीतकार बने। माइकल फराडे। फराडे विश्वविख्यात वैज्ञानिक हुन्, तर उनले लामो समय सामान्य पुस्तक पसलमा काम गरे। दैनिक जीवन धान्नकै लागि पुस्तक पसलमा काम गर्ने माइकल फराडे वैज्ञानिक बने। लियो टोल्स्टोय। उनी विश्वविख्यात साहित्यकार हुन्। उनका कृतिहरूले आज पनि विश्व बजारमा उत्तिकै प्रभुत्व जमाएका छन्, तर उनी कलेज छोडेर हिँडेका थिए। कलेज छोडेर हिँडेका तिनै टोल्स्टोय टप 10 साहित्यकार बने। जोन डी रकेफेलर। उनी कहिल्यै स्कुलमा भर्ना भएनन्। औपचारिक शिक्षाका दृष्टिले रकेफेलर निरक्षर थिए। स्कुलको मुख नदेखेका जोन डी रकेफेलर विश्वकै धनी व्यक्ति बने। महात्मा गान्धी। अहिंसाका मानक गान्धी एसएलसी परीक्षामा बल्ल तल्ल तेस्रो श्रेणीमा पास भएका थिए। उनलाई मन्दबुद्धिका विद्यार्थी भनिन्थ्यो, तर निकै गान्धी भारतीय तिनै गान्धी भारतीय स्वतन्त्रता सङ्ग्रामका नायक र अहिंसावादी आन्दोलनमा पिता भए। एड्यु कार्नेगी। उनी अत्यन्तै विपन्न परिवारमा जन्मिएका थिए, तर उनमा बिजनेसको भोक जाग्यो। उनी $3 बोकेर घर छोडेर हिँडे। तिनै एड्यु कार्नेगी अन्तत विश्वकै धनाढ्य व्यक्ति बने। एडोल्फ हिटलर। जर्मन तानाशाह हिटलर अत्यन्तै गरिब परिवारमा जन्मिएका थिए। गरिबीकै कारण उनकी आमा हिटलरलाई गर्भमा तुहाउन चाहन्थिन्। युवा अवस्थामा हिटलर बरालिँदै हिँड्थे। अन्तत तिनै हिटलर विश्व शक्ति जर्मनीका शासक बने। अब्राहम लिङ्कन। अमेरिकाका पहिलो अश्वेत राष्ट्रपति हुन् अब्राहम लिङ्कन, तर उनी दाउरेका छोरा थिए। उनको परिवारमा चरम गरिबी थियो। तिनै दाउरेका छोरा अब्राहम लिङ्कन अमेरिकाका राष्ट्रपति बने। विन्स्टन चर्चिल। चर्चिल बेलायतका प्रधानमन्त्री हुन्, तर राजनीतिमा आउनु पूर्व उनी बेलायती सेनामा कार्यरत थिए। बेलायती सेनाका सामान्य जवान चर्चिल अन्तत देशकै चर्चित प्रधानमन्त्री बने। अल्बर्ट आइन्स्टाइन। वैज्ञानिक आइन्स्टाइनलाई भौतिक विज्ञानका पिता मानिन्छ। उनी 20औं शताब्दीका सर्वश्रेष्ठ वैज्ञानिक हुन्, तर उनी मन्दबुद्धिका थिए। अन्तत उनी विश्वविख्यात वैज्ञानिक बने। कार्ल मार्क्स। मार्क्सवादको प्रणेता मार्क्स गरिबी परिवारमा जन्मिएका थिए। उनले प्रतिपादन गरेको वर्ग सङ्घर्ष र अतिरिक्त मूल्यको सिद्धान्त अकाट्य साबित भएको छ, तर तिनै मार्क्सकी छोरी गरिबीका कारण मरेकी थिइन्। कात्रो किन्ने पैसा नभएर मार्क्सले छोरीलाई कोटले बेरेर अन्त्येष्टि गरेका थिए। नेपालमा पनि यस्ता धेरै व्यक्तित्व छन् जसको औपचारिक शिक्षा र प्रमाणपत्र छैन, तर उनीहरूसँग ज्ञान, क्षमता र नेतृत्व कुशलता अद्भुत छ। उनीहरू गरिब छन्, तर देशका लागि उल्लेख्य योगदान गरेका छन्। नेपालमा पनि त्यस्ता व्यक्तित्व उल्लेख्य छन्, तर हामीले उनीहरूको क्षमता र योगदानलाई सम्मान गर्न सकेका छैनौँ। तसर्थ व्यक्तित्व कोरा शिक्षा र पारिवारिक पृष्ठभूमिमा होइन, लगाव, साधना, सङ्घर्ष र क्षमतामा खोजौँ। यस्तै यस्तै खबरहरूका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई सेयर गरेर थप साथ दिनुहोला। हस्।